हुन्छु नै भन्ने स्योर थिएन नि त, आफू डाउटमा बसिरहेको बेलामा।
सुरुमा म आफै कन्फ्युज थिएँ, हो कि होइन, मेरो लाइफमा ड्रिम भइरहेछ कि के भइरहेछ, किनकि त्योभन्दा अगाडि पनि दुई तिनवटा प्रोजेक्ट हुने अनि नहुने त्यस्तो भइरहेको थियो।
क्रिस्टिनाजीलाई चाहिँ होइन यो टिममा एसोसिएट भइसके पछाडि चाहिँ मनिषजी चाहिँ कस्तो लाग्यो? क्रिस्टिनाजी भन्दा डिजर्भिङ पनि अरू हुनुहुन्थ्यो भन्ने न्युजहरू पनि आइरहेको थियो, त्यो न्युजहरूलाई चाहिँ कसरी ट्याकल गर्नुहुन्छ? नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्ण भ्युवर्सलाई। म सृष्टिको तर्फबाट न्युज फिल्मी हेर्दै हुनुहुन्छ र अहिले चाहिँ हामीसँग एकदमै रमाइलो कुराकानी गर्नको लागि यही चैत्र 28बाट रिलिज हुने फिल्म प्रेम गीत 3 को दुईजना एकदमै लिड क्यारेक्टरहरू हुनुहुन्छ। अस्ति भर्खरै मात्र एकदमै हल्ला थियो बजारमा होइन, एकदमै डेब्युटेन्ट एक्ट्रेस होइन, अमेरिकाबाट चाहिँ प्रदीप खड्काको फिल्म खेल्न आउनुभएको छ भनेर एकदमै हल्ला थियो। क्रिस्टिना गुरुङ हुनुहुन्छ, त्यसै गरी एकदमै ह्यान्डसम हङ्क हुनुहुन्छ मनिष राउत हुनुहुन्छ। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
हजुर, thank you.
हस्, thank you.
के युएसबाट होइन प्रदीप खड्काकै फिल्म खेल्न आउनुभएको हो त?
एक्ज्याक्टली त्यही भनेर चाहिँ आएको होइन, तर अब सिचुएसनले त्यस्तै भयो। हजुर,
यता मनिषजी पनि डेब्यू गर्दै हुनुहुन्छ प्रेम गीत 3बाटै होइन, र योभन्दा अगाडि कुनै फिल्म खेल्नु भएको थियो कि थिएन? कुनैमा अपियरेन्स थिएन हजुरको?
गेस्ट एपियरेन्स थियो एउटा सानो फिल्ममा, त्यति हो। हजुर,
र प्रेम गीत नै किन त हुन्छ नि, यो फिल्म नै किन चुज गर्नुभयो?
मलाई फर्स्टमा चाहिँ प्रेम गीत 3को स्क्रिप्ट मन पऱ्यो अनि स्क्रिप्टमा आफ्नो क्यारेक्टर एकदम राम्रो लाग्यो, त्यसमा मैले गर्न सक्छु जस्तो लाग्यो, अनि त्यही भएर प्रेम गीत 3 र आशिष एन्ड फिल्म्स।
र एक वर्षदेखि लुकाइएको थियो मनिषजीलाई चाहिँ भन्ने कुरा पनि आइरहेछ होइन, के यो सत्य हो त?
यो चाहिँ 1.5 वर्ष जति भयो होला, अनि खुसी नै लाग्छ मलाई आफू रिजर्भ भएर बस्नु पाउँदा पनि, किनकि यो ठुलो प्रोजेक्ट छ अनि त्यसमा काम गर्न अझ जिम्मेवार हुनुपर्छ र खुसी लागिरहेछ।
त्यस्तो रिजर्भ नै गर्नुपर्ने किन, त्यस्तो के थियो?
होइन, यो फिल्ममा आउनुभन्दा अगाडि एसोसिएसन फिल्म्सले चाहँदैन थियो कि म कुनै पनि फिल्म अथवा म्युजिक भिडियोहरू गरौँ, त्यसको लागि चाहिँ मलाई त्यो भनिएको थियो, मैले भनेअनुसार गरेँ।
योभन्दा अगाडि चाहिँ होइन, एक्टिङ गर्नुभन्दा अगाडि चाहिँ के गर्दै हुनुहुन्थ्यो यहाँ?
एक्टिङ गर्नुभन्दा पहिला भन्दाखेरि म ब्याचलर इन फिल्म मेकिङ पढेँ मैले अस्कार इन्टरनेसनल कलेजमा, अनि त्यसपछि हजुर मलाई बच्चैदेखि इन्ट्रेस्ट थियो।
भनेपछि इन्ट्रेस्टै थियो यो।
मलाई सुरुमा म नेपाली फिल्महरू हेर्थेँ, त्यसपछि बलिउड, त्यसपछि हलिउड, इरानियन फिल्महरू हेर्दै जाँदाखेरि मलाई पनि एक्टर बन्न सक्छु कि। सुरुमा चाहिँ म अस्कार इन्टरनेसनल कलेजमा डिरेक्सन पढ्नको लागि गएको थिएँ, अनि साथीहरूले त एक्टर बन्न पो सक्छस् कि क्या हो भन्ने, अनि त्यसपछि म एक्टिङतिर लागेँ अनि एक्टिङमा ब्याचलर सकेँ।
यहाँलाई चाहिँ म सोध्न चाहेँ होइन, क्रिस्टिनाजी यो फिल्ममा सेलेक्ट हुनुभएको छ भन्ने जब न्युजहरू आयो होइन, यहाँहरूले त अफिसियली अगाडि नै थाहा पाउनुभयो होला होइन, त्यति बेला चाहिँ कस्तो लागेको थियो हुन्छ नि अब उहाँलाई हेर्दा होइन, उहाँको इन्टरभ्यूहरू पनि अगाडि नै आइसकेको थियो अडिसनकै बेलामा होइन, कस्तो लागेको थियो उहाँलाई?
मलाई उहाँको इन्टरभ्यूहरू पछि मैले अफिसमा हेरेको थिएँ अनि उहाँ एकदम डिजर्भिङ लाग्यो, राम्रो लाग्यो, केही यो फिल्डमा गर्न सक्ने मान्छे जस्तो लाग्यो, अनि मलाई खुसी लाग्यो किनकि एसोसिएसन फिल्म्स र प्रेम गीत 3मा उहाँ जस्तो राम्रो मान्छे केही गर्न खोज्ने, फिल्म इन्डस्ट्रीलाई साथ र सहयोग गर्ने, अझ माथि लान भिजन भएको मान्छे आउन खुसी लाग्यो।
क्रिस्टिनाजीलाई चाहिँ होइन यो टिममा एसोसिएट भइसके पछाडि चाहिँ मनिषजी चाहिँ कस्तो लाग्यो?
राम्रो लाग्यो उहाँ मलाई, एकदमै रेस्पेक्टफुल हुनुहुन्छ होइन। हामी सँगै सुरुको दिनदेखि नै सँगै हर्स राइडिङ गरिरहेछौँ, रमाइलो हुन्छ उहाँसँग। हजुर, राम्रो हुनुहुन्छ।
हाँसी
हजुर, हाँसिन्छ धेरै।
प्रदीपजी पनि हुनुहुन्थ्यो होइन, अहिले त उहाँ हुन गइसक्नुभयो र हुन्छ नि उहाँ र प्रदीपजी बिच होइन यसो गफ गाफ गर्दा सँगै प्र्याक्टिस गर्दा केही सिमिल्यारिटिज केही डिफ्रेन्सेस पाउनु भएको छ?
उहाँ र प्रदीपजीमा
हजुर, हल्का फुल्का जान्नुभयो होला यतिन्जेलसम्ममा त होइन?
त्यस्तो सिमिलर होइन। प्रदीपजीलाई भेटेको चाहिँ मैले खासै धेरै दिन भएको छैन है। हामी धेरै राम्ररी बोल्ने मौका पनि पाएको छैनौँ। फर्मली भेट्छौँ, आफ्नो काम गर्छौँ, हिँड्छौँ, त्यही भएर त्यस्तो अब थाहा नै भएन।
थाहा छैन।
हजुर,
ओके, अलिकति फ्ल्यासब्याकमा जान चाहेँ होइन, यो प्रदीपजीलाई फर्स्ट भेट्दाको त्यो मोमेन्ट चाहिँ कस्तो थियो, त्यो थोरै सम्झिनु न।
मोमेन्ट हामी के खासै फर्मली भेट्यौँ, नमस्कार गऱ्यौँ, सन्चै हुनुहुन्छ यताउति, त्यही हो।
भेट चाहिँ अफिसै भएको थियो?
होइन, यहीँ भेटेको।
उही यहीँ चेयरमा।
हजुर, यहीँ भेटेको। हजुर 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 हजुर।
यही प्र्याक्टिसकै दौरान हो? हजुर, कस्तो लागेको थियो भन्नाले हुन्छ नि प्रदीपजी कस्तो हुनुहुन्छ होला र भेट्दा चाहिँ कस्तो लाग्यो हुन्छ नि, एक्सपेक्टेसन्स मिट भयो कि भएन?
एक्सपेक्टेसन मिट भयो। मलाई थाहा थियो उहाँ फ्रेन्डली हुनुहुन्छ, एकदमै बढी राम्रो हुनुहुन्छ भन्ने थाहा थियो। उहाँ फ्रेन्डली हुनुहुन्छ, गफ गाफ हुन्छ होइन, हँसाउनुहुन्छ एकदमै।
लुक्स वाइज चाहिँ भन्न खोजेको मैले।
लुक्स वाइज त उहाँ अब धेरै ह्यान्डसम हुनुहुन्छ नि, भन्नै पर्दैन थियो मैले।
फिल्म हेर्नु भएको थियो कि थिएन उहाँको?
उहाँको मुभिजहरू हेरेको थिएँ। हजुर हजुर।
अनि उहाँको मुभिजहरू अहिलेसम्मको हेर्दाखेरि चाहिँ होइन उहाँको केमिस्ट्री चाहिँ कुन एक्ट्रेससँग चाहिँ एकदमै सुहाएको जस्तो लागेको थियो या त उहाँको एक्टिङ एकदमै मन परेको फिल्म हुन्छ नि?
हजुर, अभियसली उहाँको केमिस्ट्री एकदमै सुहाएको चाहिँ जोसिता गुरुङजीसँग हो है, मलाई त्यस्तै लाग्छ।
अब हजुरको हुन्छ नि, हजुरको केमिस्ट्री चाहिँ त्यसलाई मिट गर्ला त, त्योभन्दा अझै राम्रो होला त के?
अब हामीले गर्ने कोसिस त गर्ने हो होइन, अब कसरी जान्छ त्यो त भन्न सकिन्न, अब राम्रो हुन्छ भन्ने मेरो आशा छ। हजुर।
र हजुर त IT पढिराख्नु भएको मान्छे होइन, एक्कासी यो एक्टिङको हुन्छ नि यो फिभर चाहिँ कहाँबाट आयो?
एक्टिङको इन्ट्रेस्ट चाहिँ मलाई पहिल्यैबाट थियो है, बट then मैले पढाइमा बढी फोकस गर्छु भनेर पढाइमा फोकस गरिरहेको थिएँ। तर पढाइको बिचबिचमा मैले क्लासेसहरू, डान्स क्लासेसहरू अलिअलि एक्टिङको पाएँ भने टाइम पाएको बेलामा गरिरहेको हुन्थेँ। अनि त्यही अब नेपालमा केही गर्न खोजेको सोच थियो, अपर्च्युनिटी पाउँदा मैले त्यही ग्र्याब गरेको मात्र हो। हजुर।
र अलिकति साई र इन्ट्रोभर्ट हुनुहुन्छ भन्ने पनि मैले सुनेको थिएँ होइन, र हेर्दा पनि त्यस्तै पाएँ होइन, हल्का लजाउने टाइपको। यो फिल्डमा त अलिकति ओपन हुनुपर्छ होइन, अलिकति एक्स्ट्रोभर्ट हुनुपर्छ। अहिले कतिको घुलमिल भइराख्नु भएको छ?
घुलमिल अब हामी बिस्तारै हुँदैछौँ होइन, अब कामको अझै धेरै टाइम बाँकी छ, हुन्छौँ बिस्तारै। हजुर।
र त्यो अडिसनको बेला जुन अडिसन दिनुभएको थियो होइन, त्यो अडिसनको बेला चाहिँ आफूलाई कस्तो लागेको थियो हुन्छ नि, म हुन्छु या हुँदिनँ भन्ने के थियो हजुरको?
अब त्यो त भन्नै सकिँदैन, अब हुन्छु हुँदिनँ भन्ने आफ्नो बेस्ट दिएको थिएँ, अब भए पनि ठिकै छ, नभए पनि ठिकै छ भन्ने तरिकाले गएको थिएँ, भयो होइन, धेरै खुसी छु। हजुर।
अनि हुन्छ नि अब त्यसमा धेरै त्यस्तो डिजर्भिङ कन्टेस्टेन्टहरू पनि आउनु भएको थियो होइन, तर उहाँहरू हुनु भएन भन्ने डिफ्रेन्ट टाइपको नेगेटिभ न्युजहरू पनि आइरहेको थियो होइन, क्रिस्टिनाजी भन्दा डिजर्भिङ पनि अरू हुनुहुन्थ्यो भन्ने न्युजहरू पनि आइरहेको थियो। त्यो न्युजहरूलाई चाहिँ कसरी ट्याकल गर्नुहुन्छ त्यो न्युजहरूलाई?
अब त्यो सबैको आफ्नो ओपिनियन हुन्छ होइन, उहाँहरूको ओपिनियन हो, म त्यो ओपिनियनलाई रेस्पेक्ट गर्छु होइन। तर अब उहाँहरूको फिल्म हो, उहाँहरूले कस्तो क्यारेक्टर खोज्नु भएको छ उहाँहरूलाई नै थाहा हुन्छ एसोसिएसन फिल्म्सलाई है। अब उहाँहरूले मलाई रोज्नुभयो, त्यसमा म राम्रै गरेँ होला जस्तो लाग्छ, राम्रो गरेँ होला, त्यही भएर चुज भएँ जस्तो लाग्छ। हजुर।
ओके, मनिषजीलाई म सोध्छु होइन, प्रदीपजी एज अ पर्सन या त एज अ एक्टर चाहिँ यहाँलाई कस्तो लाग्छ र पहिलो भेटमा चाहिँ कस्तो थियो यहाँहरूको केमिस्ट्री हुन्छ नि?
पहिलो भेटमा नै एकदम वेलकमिङ, फ्रेन्डली अनि एकदम डाउन टु
ओहो यो पनि हिरो हुन आएको भन्ने टाइपको एउटा हुन्छ नि भित्र भाइब्स।
थिएन, किनकि एज अ एक्टर मैले सिकेको, मैले पढेको चाहिँ कस्तो छ भने जबसम्म को एक्टर राम्रो हुँदैन तबसम्म काम राम्रो हुँदैन होइन। गिभ एन्ड टेक हो नि त एक्टिङ भनेको। अनि प्रदीप सर जति बलियो हुनुहुन्छ मलाई त्यति नै फाइदा हुन्छ, उहाँबाट म क्यु लिन सक्छु नि त। अनि उहाँबाट धेरै कुरा सिक्न पाएँ मैले, उहाँको एक्सपिरियन्सहरू, उहाँ त फिल्डमा धेरै चाँडै आउनुभयो नि त, अनि त्यो कुराहरू मलाई धेरै फाइदा छ उहाँले। अनि मैले जति सोचेको थिएँ त्योभन्दा बढी फ्रेन्डली, डिसेन्ट अनि डाउन टु अर्थ लाग्यो मलाई।
उहाँको एक्टिङ चाहिँ कस्तो लाग्छ यहाँलाई? फिल्म हेर्नु भएको छ कि छैन?
राम्रै लाग्छ। प्रेम क्यारेक्टर आफैमा तपाईँलाई थाहा छँदैछ, सबभन्दा बढी भ्यू भएको फिल्म होला सायद, म रङ छैन भने। यदि त्यो क्यारेक्टर आफैमा त्यति बलियो छैन, यति राम्ररी उहाँले एक्ट गर्नुभएको थिएन भने त यति धेरै मान्छेको मन मस्तिष्कमा बस्दैन थियो होला। मलाई एकदम मनपर्छ उहाँको एक्टिङ, अझै राम्रो गर्नुहुन्छ प्रेम 3मा भन्ने मैले आश राखेको छु र हुन्छ पनि।
पक्कै पनि यति प्र्याक्टिस गरिराख्नु भएको छ होइन, पक्कै पनि हुन्छ होला त्यो त। र यो फिल्डमा आउनुभन्दा अगाडि चाहिँ आफ्नो इन्सपिरेसन हुन्छ नि, यस्तो चाहिँ मलाई बन्न मन छ है भन्ने टाइपको कुनै इन्सपिरेसन छ यहाँहरूको?
मेरो चाहिँ पहिला हेर्दाखेरि, पहिला त मेरो राजेश हमाल हेरेर म इन्सपायर्ड भएको थिएँ बच्चा बेलामा, जुन बेलामा 2 रुपियाँको टिकट हुन्थ्यो, म भित्र पनि छिर्न पाउँदैन थिएँ, लुकी लुकी हेर्थेँ। अनि मलाई सोच्थेँ कि म पनि त्यहाँ पुग्न पाएँ। मलाई त्यो आर्ट थिएन कि त्यहाँ भित्तामा म टाँसिउँला, त्यो पर्दामा म कुनै दिन आउँला, तर केही यो देखिने चित्रमा म कसरी अड्डाउन पाएँ, केही काम गर्न पाएँ भन्ने हुन्थ्यो। अहिले चाहिँ मलाई रिसेन्टली मलाई मनपर्ने भनेको मार्लन ब्रान्डो अनि लियोनार्डो डिक्याप्रियो एज अ एक्टरमा चाहिँ।
यता क्रिस्टिनाजीलाई के छ, कसलाई आफ्नो इन्सपिरेसन ठान्नुहुन्छ?
इन्सपिरेसन भन्दा पनि म हरेक मानिसबाट इन्सपिरेसन लिने कोसिस गर्छु होइन। सबैले मिहिनेत गर्नुहुन्छ, सबैको गुड पार्ट हुन्छ, ब्याड पार्ट हुन्छ, राम्रो कुराहरूलाई सिक्ने कोसिस गर्छु। हजुर।
भनेपछि कोही त्यस्तो छैन इन्सपायर्ड हुनुभएको त्यस्तो कुनै हुन्छ नि यो इन्डस्ट्रीभित्रकै कोही नाम त्यस्तो?
एक्ज्याक्टली एकजना नै भनेर छैन, हरेक कुराहरूबाट म इन्सपायर हुन खोज्छु। हजुर।
स्टाइल आइकन चाहिँ कसलाई मान्नुहुन्छ हुन्छ नि, हुन्छ अब सेलिब्रिटी भइसके पछाडि ड्रेसअपमा एकदमै ध्यान दिनुपर्छ होइन, र एकदमै आफूलाई मन परिरहेको ड्रेसिङ सेन्स एकदमै राम्रो छ है भन्ने टाइपको कोही त्यस्तो छ आफूलाई एकदम मनपर्ने?
सबै राम्रै छ जस्तो लाग्छ मलाई, कोही नराम्रो लाग्दैन। हजुर।
कसैको हुन्छ नि एकदम फोटोहरू एकदम राम्रो लागेको होइन, ड्रेसअपहरू राम्रो लागेर एकदम इन्स्टल गरेको त्यस्तो कुनै छ? अब इन्स्टाग्रामतिर एकदम स्टक गर्ने त्यस्तो टाइपको कुनै छ कि छैन सेलिब्रिटी?
स्टक भन्दा नि म फलो गरिरहेको हुन्छु सबैलाई, हाम्रो श्रृङ्खला कतिवटाजी अनि सबैजनालाई मैले फलो गरिरहेको छु। हजुर। हजुर।
यता मनिषजीलाई चाहिँ होइन, अब प्रेम गीत पछाडि चाहिँ कुनै एक्टरसँग त्यस्तो काम गर्न मन छ एकदमै? हजुर,
मलाई गौरी मल्ल म्यामसँग काम गर्न मन छ, अनि मिथिला शर्मा म्याम, अनि त्यसपछि अरुणा म्याम, उहाँहरूसँग चाहिँ काम गर्न मन छ।
उहाँहरू चाहिँ एकदम मनपर्छ,
हजुर, उहाँहरूसँग काम गऱ्यो भने मेरो पनि काम राम्रो हुन्छ भन्ने लाग्छ। हजुर, धेरै सिक्नु छ नि त, अनि त्यो सिक्न पाइन्छ उहाँको एक्सपिरियन्सबाट भनेर।
सिक्ने अवसर पाइन्छ। एकदमै हुन्छ नि मनिषजी पनि होइन प्रदीपजीभन्दा कम हुनुहुन्न, is also very handsome होइन, मैले अघि नै भने ह्यान्डसम हङ्क भनेर। र स्टाइल आइकन चाहिँ कसलाई मान्नुहुन्छ यो इन्डस्ट्रीबाट?
इन्डस्ट्रीबाट भन्दा पनि म डेभिड बेक्यामलाई फलो गर्छु, अनि ऋतिक रोशन। नेपालमा अनुविक्रम साई सर पनि as a style as a model धेरै मनपर्छ, उहाँको त्यो ड्रेसिङ सेन्सहरू मनपर्छ।
ओके, यता अब प्रेम गीत 3 को पनि सुटिङ होइन दसैँ पछाडि नै स्टार्ट हुने भन्ने कुरा आइरहेछ, अहिले प्र्याक्टिस चलिरहेछ होइन। र घरमा चाहिँ आफूलाई त्यो गीतको क्यारेक्टरमा एकदमै ढाल्नको लागि चाहिँ कस्तो प्र्याक्टिसहरू गर्नुहुन्छ घरमा?
घरमा म अहिले स्क्रिप्ट रिडिङमा छु होइन, हामी स्क्रिप्ट रिडिङ गरिरहेछौँ अहिले। क्यारेक्टरमा ढाल्ने भन्दा नि स्क्रिप्ट बुझ्ने कोसिसमा मात्रै छु।
हुनुहुन्छ।
हजुर।
र मनिषजीको के छ त प्र्याक्टिस?
पढिरहेको छु। अनि अब मेरो आउटर क्यारेक्टरहरू बनाउनको लागि चाहिँ म जिम अनि हर्स राइडिङहरू अनि त्यही टाइपको फिल्महरू, पिरियडिक ड्रामाको फिल्महरू हेरिरहेको छु, ताकि म त्यो कनेक्ट हुन सक्छु त्यो क्यारेक्टरलाई, अनि आफ्नो पर्सनल एक्सपिरियन्सहरूबाट पनि त्यो कुन कुन क्यारेक्टरसँग म नजिक हुन सक्छु त्यो हेरिरहेको छु। हजुर।
यो हर्स राइडिङको चाहिँ प्र्याक्टिस चाहिँ कस्तो भइरहेछ त आजभोलि?
एकदमै रमाइलो भइरहेछ। हर्स राइडिङ एकैछिन हुन्छ, हर्स राइडिङ भन्दा नि बढी हाम्रो रमाइलो हुन्छ है हर्स राइडिङ पछि। त्यही हो।
पिकनिक जस्तो।
हजुर,
र होइन त्यो पहिलोचोटि त्यो हर्स राइडिङ गर्दा पहिला गर्नुभएको थियो कि थिएन?
पहिला गरेको थिइनँ।
गर्नुभएको थिएन, फर्स्ट टाइम यही प्र्याक्टिसकै लागि हो।
हजुर,
अनि त्यो फर्स्ट टाइम हर्स राइडिङ गर्न ठ्याक्क हर्समा बस्दा चाहिँ होइन त्यति बेला चाहिँ के थियो, एकदम डर लागेको थियो कि थिएन?
लागिरहेको थियो मलाई लडाउँछ कि भनेर। सुरुको दिन त डराएर खासै त्यस्तो ऊ भएन होइन, 2-4 दिनपछि चाहिँ अलि युज हुँदै गएँ।
त्यो हुन्छ नि हर्स राइडिङ गर्दा त्यो ल्याङ्ग्वेजहरू सिक्नुभयो कि भएन? यस्तो गर्दा चाहिँ अलिकति फास्ट हुने स्लो हुने त्यो ल्याङ्ग्वेजहरू सिक्नुभयो?
हजुर, सिकाउनु भयो।
यता मनिषजी त आज एकदमै कन्फिडेन्ट देखिनु भएको थियो होइन, डराउनु भएको थिएन, उहाँको फेस एकदम कन्फिडेन्ट थियो हर्स राइडिङ गर्दा। एकदमै धेरै प्र्याक्टिस भएर हो यो चाहिँ।
प्र्याक्टिस पनि हो, अनि मलाई चाहिँ त्यो क्यारेक्टर हुन्छ नि, त्यो क्यारेक्टर र मेरो कसरी कनेक्सन हुन्छ भनेर मेरो बडी ल्याङ्ग्वेजमा चाहियो नि त। अनि त्यो बडी ल्याङ्ग्वेज र इन्स्टिङ्क्ट भन्छ, त्यो इन्स्टिङ्क्ट चाहिँ ल्याइरहेको छु क्या मैले, कसरी हुन्छ, किनकि त्यो बेलाको 200 वर्ष पहिला अथवा कुनै त्यो जमानामा महाराजाहरूसँग कस्तो कन्फिडेन्स थियो त, कस्तो उनीहरूको बडी ल्याङ्ग्वेज थियो, त्यो म हेरिरहेको छु नि त। अनि त्यसलाई चाहिँ मैले इमिटेट गर्नु धेरै सजिलो हुँदो रहेछ। जस्तो कि अहिलेको मान्छे, म नर्मल मान्छे हो नि त, मैले चलाउँदा र त्यो बेलाको राजाले चलाउँदाखेरि कस्तो हुन्छ, कतिको कन्फिडेन्स हुन्छ, उसले त संसार जित्ने मान्छे हो नि त, त्यो घोडा त के हो र उसको लागि भन्नु।
ओके, सुटिङ उता मनाङमा हुँदै रहेछ होइन, कतिको एक्साइटेड हुनुहुन्छ त मनाङ गएर सुट गर्नलाई क्रिस्टिनाजी?
हजुर, एक्साइटेड नै छु। हजुर,
मनाङ त जानुभएको थिएन होला पहिला, ठाउँ छ होइन, एक्साइटेड हुनुहुन्छ?
छैन। हजुर, अब गइन्छ, हेरिन्छ, रमाइलो गरिन्छ, सुटिङ गरिन्छ, काम गरिन्छ है, त्यही हो।
उता युएसबाट चाहिँ कहिले आउनुभएको? अडिसनभन्दा अगाडि नै हो कि ठ्याक्कै अडिसनको बेला आउनुभएको कि कहिले आउनुभएको?
म अडिसनभन्दा अगाडि आएको।
अडिसनभन्दा अगाडि आउनुभएको।
हजुर।
यो अडिसनकै लागि आउनुभएको हो कि आफ्नो कुनै पर्सनल पर्पज केही थियो?
हजुर, आफ्नो पर्सनल कामको लागि आएको थिएँ। अनि यहीँ हुँदाखेरि अडिसनको लागि धेरै प्रचार प्रसार देखिरहेको थिएँ, अनि ट्राई गर्छु भनेर गरेँ।
अनि जब सेलेक्ट हुनु पनि त्यो न्युज फर्स्टमा आफूलाई आउँदाखेरि चाहिँ होइन, अब तपाईँ सेलेक्ट हुनुभयो भनेर आउँदाखेरि चाहिँ त्यो रियाक्सन के थियो त्यति बेला?
रियाक्सन खुसी थिएँ म, अब हुन्छु नै भन्ने स्योर थिएन नि त, आफू डाउटमा बसिरहेको बेलामा ल म भएँ रे भनेर थाहा पाएपछि अब धेरै खुसी भएँ, मम्मीलाई खबर गरेँ होइन, त्यही हो।
अनि फ्यामिलीको रियाक्सन के थियो?
मभन्दा बढी खुसी मेरो मामु बाबा हुनुहुन्थ्यो। हजुर,
र अडिसन जानुभन्दा अगाडि पनि मम्मी बाबा एकदमै पूजा गर्नुभएको थियो मेरो लागि भनेर भन्नुभएको थियो एउटा इन्टरभ्यूमा होइन, त्यस्तो उयो हुनुहुन्छ है अडिसनमा छोरी जाँदैछ भनेपछि सपोर्ट गर्नु।
हुनुहुन्छ, एकदमै बढी सपोर्टिभ हुनुहुन्छ।
यता मनिषजीलाई के थियो त, अब 1.5 वर्ष अगाडिदेखि नै रिजर्भ हुनुहुँदो रहेछ होइन, यो प्रोजेक्ट मेरो हातमा आउँदैछ है भन्दाखेरि चाहिँ त्यति बेला के थियो?
सुरुमा म आफै कन्फ्युज थिएँ, हो कि होइन, मेरो लाइफमा ड्रिम भइरहेछ कि के भइरहेछ, किनकि त्योभन्दा अगाडि पनि दुई तिनवटा प्रोजेक्ट हुने अनि नहुने त्यस्तो भइरहेको थियो, होला कि नहोला भन्ने शङ्का त थियो। त्यही पनि ओहो यो प्रोजेक्ट आइरहेछ भनेर मैले मम्मीलाई भनेँ, अनि मम्मी चाहिँ मभन्दा डबल खुसी भइसक्यो। अनि ओहो मम्मीको खुसीको लागि पनि मैले पनि राम्रो काम गर्दैछु, अब यसमा मैले राम्रो काम गरेँ भने मेरो बाबा मम्मी अझ धेरै प्राउड हुनुहुन्छ भनेर मलाई त्यो लोभ थियो क्या, अनि धेरै खुसी हुनुभयो, त्यो मजा आयो जस।
भनेपछि दुवैजनाको फ्यामिली एकदमै सपोर्टिभ होइन त? Okay, thank you so much, यहाँहरूसँग एकदमै रमाइलो कुराकानी भयो, अब धेरै टाइम पनि लिइनँ होइन, उभिरहेको छु धेरै बेर। Thank you so much यहाँहरूलाई। दर्शकहरूलाई चाहिँ अन्तिममा चाहिँ क्रिस्टिना चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, त्यही हो, हजुरहरूको माया र आशीर्वादको लागि धेरै धेरै आभारी छु है।
अनि सधैँ यसरी नै मेरो साथमा हजुरको माया र आशीर्वाद रहोस् भन्ने मेरो आशा छ। हाम्रो मुभी चैत्र 28 गते आउँदैछ, माया र सपोर्ट गरिदिनु होला। अनि त्यसपछि न्युज फिल्मी हेर्न नबिर्सिदिनु होला। Thank you so
हुन्छ नि, अब भिडियो आइसके पछाडि कमेन्टहरू चाहिँ कतिको हेर्न एक्साइटेड हो क्रिस्टिना?
कमेन्ट्स हजुर हेर्छु, एक्साइटेड नै छु हजुर।
मनिषजी के भन्नुहुन्छ त अन्त्यमा?
हजुर, एसोसिएसन फिल्म्स प्रेम गीत 3 र मलाई अनि हाम्रो सम्पूर्ण टिमलाई माया र सपोर्ट गरिदिनु हुने सबैलाई धन्यवाद र यसै गरी माया र सपोर्ट गर्नुहुन्छ भन्ने आशामा छु र धेरै धेरै मनदेखि धन्यवाद हजुरहरूलाई। Thank you.
Thank you so much.
News Filmy Always exclusive.